नमस्ते, स्वागत छ सबैलाई। आज हामी आएको छौँ सिबुयासम्म। यो भिडभाड चाहिँ म देखाउन चाहिरहेको थिएँ मम्मी बुवालाई। सिबुयाको हामी के भन्छ अहिले सिबुया क्रसिङमा आइपुगेको छौँ है त। मान्छे देखेर छक्क परिरहनु भएको छ।
मान्छे देखेर छक्क परिरहेको छ मम्मी।
छोरी चाहिँ अघि सुतेको सुतिसकेछ, निदाइरहेछ। अहिले भोक लागेपछि उठ्छ एकछिनमा। यहाँ चाहिँ के भन्छ यो एकदम फेमस, एकचोटिमा लगभग 5000 माथि मान्छे कट्नेवाला छ यहाँ चाहिँ। सो यो एक्सपिरियन्स बुवा मम्मीलाई यहाँ सुतिरहेको छु। बत्ती रातो बलिसक्यो। सो गाइस, अहिले हामी यहाँ सिबुया क्रसिङमा पछाडि मम्मी बुवाहरू हिँडिराख्नु भएको छ। यो यत्रो मान्छे देखेर छक्क परिसक्नु भयो। मम्मी त क्याप ल्याएर बसिरहेको। कस्तो लाग्यो मम्मी?
छक्कै पऱ्यो मान्छेहरू के पानी भन्दा यहीँ पो भेला हुँदो रहेछ के हेर्न आएर।
ए सबैजना यही मान्छे हेर्नै आयो क्या। कस्तो लाग्यो? सो हेर्ने मान्छे टन्नै भइसकेछ। हामी चाहिँ सिबुया स्क्राम्बल चढ्नेवाला छौँ यहाँनिर। यो चाहिँ हाम्रो के भन्छ प्रायोरिटी भएको भएर तपाईँ यहाँ माथिबाट भ्यू हेर्न गइराख्नु भएको छ। उहाँ अघिको ठाउँ हेर्नु तल, यहाँ त्यो चाहिँ क्रसिङ हो। यहाँ चाहिँ अघि मान्छे गर्ने छ नि, उहाँ हेर्नु होला एकछिनमा कति हुन्छ त्यहाँ हेर्ने।
听好 左边，小情歌都没得我们甜，咖啡是加菲的甜 甜圈，咖 啡 和瓜乐换你选。
उहाँ ट्रेनको कुनै ठाउँ हेर्नु अनि त्यो
蓝色的天，被金色多印颗新照片，药品和我们在最亮眼，夜晚的银河为你装点。
不必为你，我就想要写一首歌，赶走寒风雪。想要恋的浪潮，用笔雕刻，誓言难冻结。心房里住着你，我的附加世界，永远不空缺。当爱你，我表达的更直接。
你的紧紧我。
तिमीले के हेरेको? उहाँ हेरे त उहाँ। यहाँ पनि यो भ्यू हेरेर चाहिँ एकदम मक्ख परेको छ। भयो, कस्तो लाग्यो यो भ्यू? कस्तो लाग्यो यहाँ माथि?
ए एकदम रमाइलो छ। विश्वले चिनेको ठाउँ हो यो। मान्छे भिडभाड छ।
सो अहिले चाहिँ हामी यहाँ मेजी जिङ्गु हाराजुकुमा आएको छौँ। सिबुयामा अलिक हल्का हेरिसकेपछि मेजी जिङ्गु भन्ने ठाउँमा चाहिँ हामी यहाँ छिर्न गइरहेको छौँ। आज मान्छे धेरै रहेको छ है। सो अब हामी यहाँबाट चाहिँ एउटा फेमस मन्दिर छिर्न गइरहेछौँ यहाँबाट। यो भित्र चाहिँ हामी अब 10 मिनट हिँडिसकेपछि यहाँ चाहिँ रुखो रुई गरेर यहाँ बाजेलाई बोक्नु भनिहाल्छ।
आउने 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 भने
हाँस्छ अहिले फेरि, यसले बोकेर बोकाइ माग्नु खोजेको रहेछ।
नानी
यहीँनिर ठुलो बजार, यहीँनिर फेरि यस्तो के भन्छ यसलाई,
जङ्गल घनघोर जङ्गल, घनघोर जङ्गल हो।
यो चाहिँ यहाँको खासियत भनेको यही है मम्मी। त्यहाँ गर्मी थियो आज। यहाँलाई बोक्दा बोक्दा एना ओए रुन्ची भइसक्यो। रुन्ची ए मामालाई अहिले भिडियो पठाइन्छ है। सो अब त्यहाँ छ, त्यहाँ चाहिँ मेन गेट हो, त्यहाँबाट चाहिँ छिर्ने। हामी यत्रो लगभग 10 मिनट जति हिँडेर आइसक्यौँ यहाँ है। सो यहाँ चाहिँ हात धोएर हामी सफा भएर जानेवाला छौँ। यहाँ बुवाले हात धोइराख्नु भएको छ। के के भनेको छ सब जापानिजमा छ। अब यहाँ एउटा मेन गेटमा हल्का फोटो खिचेर हामी भित्र गयो। भित्र यहाँनिर यस्तो दामी छ, दर्शन गरौँ न। मन्दिरमा आएर दर्शन नगरी हुन्छ त मम्मी?
के खोज्नु?
बुद्धै होला।
बाहिरबाट भने ढोक्ने थियो
उहाँ होइन नि त, उहाँसम्म अहिलेसम्म। सो बुवाहरू चाहिँ यहाँनिर के भन्छ त्यहाँ दर्शन गर्न जानुभएको छ। यत्रो धेरै मेन गेट हो यो चाहिँ, मेन मन्दिर। सो यहाँ भर्याङ भएको भएर यहाँनिर म चाहिँ बसिरहेको छु। मम्मी बुवाहरू त्यहाँ दर्शन गर्दै हुनुहुन्छ, नमस्ते गरेर आउनुहुन्छ है त। सो यहाँ चाहिँ यस्तो बाबा मान्छे न्यु इयरको बेलामा चाहिँ यहाँ चाहिँ पूजा गर्नलाई चाहिँ यहाँदेखि लाइन जस्तै 1 किलोमिटर टाढोसम्म लाइन हुन गइरहेको छ रातभरि नै होइन, त्यसरी लाइन हुने रहेछ। सो यहाँ छ मेन
ल, बहिनीलाई लिएर जानु
हजुर।
ल।
सो यहाँ चाहिँ आफ्नो के भन्छ तपाईँले आफ्नो इच्छा लेखेर त्यहाँ हाल्नु भयो भने चाहिँ पुरा हुन्छ अरे मनोकामना के भयो, सब लेखेर छ नि त्यसरी, सबै मान्छे लेखेर टाँसेर रहेछ कि। यहाँ मम्मीले चाहिँ लेख्दै हुनुहुन्छ नेपालीमा, के लेख्नु भयो थाहा छैन, अहिले लेखेर चाहिँ उहाँ हाल्नुपर्छ त्यो बक्सभित्र त्यहाँनिर। सो मम्मीले चाहिँ लेख्नुभयो चाहिँ यो मेसेज चाहिँ तपाईँहरूलाई म देखाउँदिनँ है त, यो हाम्रो स्पेसल छ। ल पोको पारेर उहाँ मम्मी चाहिँ हाल्न गइराख्नु भएको छ, त्यति छिराइदिनु न सबै।
अलिकति नाम लेख्नु।
सो यहाँनिर देख्न सक्नुहुन्छ सबैको साटो मम्मीले लेख्नुभयो हाम्रो विसहरू चाहिँ। अब हामी यहाँबाट निस्किन छौँ है, धन्यवाद भन्नु होला जापानिज भगवान्लाई।
पैसा हाल्नुपर्ने छ।